गति छाडेर फेरि उहाँले त्यो ठाउँमा पुग्नु हो भने आफू सकिन्छ, आफू सकिने काम हो नि त त्यो त, होइन?
हो हो हो। दुर्गा प्रसाईले नि केही दिन अगाडि चाहिँ तपाईँको मृत्युदण्ड पाएका मान्छेहरूलाई बचाए भनेर पुरा सामाजिक सञ्जालमा हल्ला थियो। अनि हल्लै हल्लामा फेरि त्यसको भोलिपल्टै दुर्गा प्रसाईले स्टन गरे, झुट बोले, झुट बोलेर अर्काले काम गर्ने कालु मकै खाने भालु गरे, दुर्गा प्रसाई गलत हुन् भन्दै त्यो कुरा चाहिँ पर्दाफास, झुटको पर्दाफास गरे। तपाईँलाई के लाग्छ त्यो?
गर्ने मान्छे बिकामे भनेर भन्छु नि म जहिले पनि, गर्ने मान्छे बिकामे हुन्छ कि।
अँ अँ अँ
गर्ने मान्छे कुन कारणले बिकामे हुन्छ भने
उहुँ,
अब हिजो
उहुँ,
साथीहरूले ल्याउँदैनथे
अँ
होला, अब त्यहाँनिर दैव संजोग त्यो अहिले सामाजिक सञ्जालमा आएअनुसार उहाँबाट पनि बजेट आर्थिक विविध भेला पारेको छु भन्छ, हाम्रो आँखाले देखेको कुरो होइन।
उहुँ, अँ
अब त्यो कुरो पनि होइन भन्नु सकिँदैन होला, तर गरेर ल्याउँदै गर्दाखेरि त्यो ठाउँमा रिसिभ गर्नु, ल्याउनु
उहुँ, अँ
जानु, त्यहाँ कुराकानी गराउनु, गरेर ल्याउनु पनि ठुलो कुरो जस्तो लाग्छ मलाई।
उहुँ। दुर्गा प्रसाईले त एक रुपियाँ दिएको थिएन, तर उसले नै सबै 1 करोडको कति पैसा तिरे, 8 लाख तिरे भनेर गए भन्ने कुरा गर्छन् के।
होइन, एक रुपियाँ नतिरे पनि जानु त गयो नि त, त्यही जाने मान्छे चाहिँ अरू चाहिँ को त?
उम्,
अरू चाहिँ यहाँ सरकारको मान्छे जाने मान्छे अरू चाहिँ को होइन?
अँ, उहुँ,
अरू त्यतिको नेता जाने मान्छे मैकसुर चाहिँ को छ त त्यहाँनिर?
उहुँ,
त्यो देखाउनु पऱ्यो नि त।
उहुँ,
हो होला, मैले भने आर्थिक विषय बिचमा केही केही भएको होला, तर त्यति पनि त गर्दैन नि त अरूले।
उहुँ, उहुँ,
अहिलेसम्म कसले लिएको छ त अरूलाई, होइन?
अँ, अँ।
कसले लिएर लिएको चाहिँ मैले लिएको छु भन्छ त।
अरूले जस्तै मगर सङ्घले काम गरे, मगर सङ्घले पैसा उठाए, त्यस पछाडि अरू अरू व्यक्तित्वहरूले पैसा उठाउनु भयो, त्यस पछाडि त्यो ब्लड मनी तिरियो र त्यो व्यक्तिहरू एयरपोर्टमा आइपुग्दा चाहिँ फेरि दुर्गा प्रसाई ठक्क बिचमा गएर हिरो बने भन्छ क्या। त्यो चाहिँ सत्य रहेछ नि त फेरि।
होइन, त्यो त अब यस्तो भयो होला, उसले पनि अब केही केहीको कुरोमा श्रेय लिनुको लागि गयो होला, होइन? उसले हिजो लिइराखेको मान्छे मैले लिएँ भन्यो होला, कुनै कुरोमा काम गरेको मान्छे
हो हो। एउटा हिजो दुर्गा प्रसाईको अगाडि चाहिँ उसको बाबुआमा आएर मेरो छोरालाई मृत्युदण्ड दिँदैछन् भन्दै रोएका थिए, बचाइदिनुहोस् भन्दै गुहार मागेको कारणले गर्दाखेरि अनि त्यहाँ भिडियो बनाएर चाहिँ दुर्गा प्रसाईकैबाट चाहिँ त्यो सुरुमा त्यो आवाज गुन्जिएको, त्यस पछाडि त्यो भिडियो नै भाइरल भयो, त्यस पछाडि सहयोग उठे, त्यस पछाडि मान्छे बाँचे।
के मागेको हो बाँचे
अनि त्यसकै श्रेय लिनु चाहिँ पैसा तिर्ने मान्छेलाई ओझेलमा पारेर एउटा बोलिदिएको आधारमा, भिडियो बनाइदिएको आधारमा दुर्गा प्रसाई हिरो भए भन्छ क्या। त्यो चाहिँ यथार्थ रहेछ।
होइन नि, उसले त्यो बात निकालिदिनु, उसको बाबुआमा आएर रुएर कराउनु, अनि उसले चाहिँ हजुर मेरो चाहिँ दुनियाँको अरू पनि लिइदिनु भएको छ, तपाईँ जतिको मान्छेले काम गर्नुभएको छ, होइन?
अँ उहुँ, उहुँ,
मेरो छोराछोरी पनि यस्तो मृत्युदण्ड दिनु आँटेको छ, मेरो छोरालाई पनि आवाज उठाइदिनुहोस् भन्दैन, तिनीहरू पनि कन्सेप्टमा गएर त्यो पैसा बजेट उठायो होला, होइन?
अँ अँ
त्यो नभनेको भए त पैसा त उठाउनु थिएन तिनीहरूले।
अँ अँ
आज गर्दै लाँदाखेरिमा चाहिँ के छ भनेदेखिलाई आज हुनु पुग्यो त्यस्तो, तर अब गर्दै लाँदाखेरि गर्ने मान्छेलाई चाहिँ आज यो मगर समूहले नै पैसा मान्छे विदेशी मान्छे फसेको मृत्युदण्ड दिनु आँटेको मान्छे ल्याउँछन् भने यो देशभरिमा कति समस्या परेको तिनीहरू ल्याउँछ त?
उहुँ,
तिनीहरूले किन हेरिरहेको छ त तिनीहरूले?
उहुँ, उहुँ,
हिजोसम्म त किनभने पुऱ्याएको छ, दुर्गा प्रसाईले लिएर आएको छ, होइन?
उहुँ, हो।
लिएको छ, नलिएको भए पो लिएको होइन भन्नु त होला। त्यहाँनिर कमजोरी मानिसभित्र हुन्छ, काम गर्ने मान्छेको गलत हुन्छ, तर कमजोरी नै टिपेर टिप्पणी गरेर तिनलाई पाठ बढाउने भने त संसार केले दर्शाउँछ त?
उहुँ, उहुँ। हो, यहाँ मान्छे बाँचेकोमा खुसी भन्दा पनि कसले श्रेय ल्यायो, कसले के गरे भन्ने आफ्नो श्रेय नपाउँदा मान्छे दुखी भएको देखियो क्या।
दुखी भएको छ। आफ्नो सिरे नपाउँदाखेरि मान्छेको टिप्पणी गरेर तिनलाई पाठ बनाउने कार्यक्रम गरिरहेको छ, मान्छेको लागि राजनीति इस्यु बनाएको छ, कसरी फाड्ने र कसरी झाँट्ने, कसरी नङ्ग्याउने भन्नेतिर गएको छ।
हो हो। उहुँ,
ननङ्ग्याउने मान्छेले जो काम गरेको छ त्यसलाई पनि चाहिँ सहमति सरसल्लाह गरेर जाने हो भने, सबैले 1 र 2 3 3 र 4 हुँदै गयो भने, तपाईँ ल्याउने, म ल्याउने, अर्को ल्याउने, उसले ल्यायो भने त्यहाँ भएको दुखी पीडित र के अरे समस्या परेको विदेशमा परेको हाम्रो दाजुभाइले त दुःख त पाउँदैन नि त।
उहुँ,
एकले अर्कोलाई ल्याउँछ, अर्कोले अर्कोलाई ल्याउँछ, कम्पिटिसन गरेर लिएर आउँछ।
हो। उहुँ।
तर एउटाले एउटाले ल्याउँदै गरेको ल्याउँदै गर्दा काम गर्दै गर्दाखेरि धन्यवाद जे छ, तर यस्तो यस्तो वास्तविक कुरो चाहिँ यो हो, होइन?
धन्यवाद भन्नुपर्ने थियो। अँ। उहुँ, उहुँ,
हामीले पैसा रकम लगाइदिएको चाहिँ हामीले चाहिँ उहाँ हो र पनि उहाँले आवाज उठाइदिनु भएको कारणले गर्दाखेरि हामीले यो सम्म पुग्नु सफल भयौँ। उहाँले एयरपोर्टमा रिसिभ लिनु गर्नु पनि ठुलो कुरो हो, भन्नुपर्ने कुरो छ।
उहुँ। धन्यवाद दिनुपर्ने बेलामा ए उहुँ, उहुँ,
को त अरू को को त? मेरो कुरो त यो, अरू को को त ल्याउनु हेर्नलाई, तिनीहरूलाई धन्यवाद दिनुलाई आउनु, होइन?
अँ,
भाइ आउनुभयो जसो भयो भनेर रिसिभ गर्ने को को त अरू चाहिँ, होइन?
हो। तर पत्रकार सम्मेलनमा त त्यो दुई भाइ पनि गएर हामीलाई थाहा भएन, दुर्गा प्रसाईलाई त एयरपोर्टमा मात्रै देख्यौँ भन्ने कुरा भए। उनीहरूलाई पनि दुर्गा प्रसाईले के पहल गरे थाहा भएन रहेछ नि त।
अब होइन यस्तो छ, जेलमा बस्ने मान्छेलाई बाहिर अदालतमा बसेको कुरो, बाहिर बिचमा बसेको ठुलो मान्छेसँग बहस गरेको कुरो, सबै कुरो उनीहरूलाई लिएर देखाउनु पर्ने, अनि मात्रै विश्वास त हुने।
उनीहरू त जेलमा थियो हुन त। अँ। उहुँ।
होइन? अब त्यस्तो हो नि त कुरो त। अब कति कुरो उसले पहल गरेको थियो, कति गरेको कुरो उसलाई सबै देखाउनु पर्ने, उनीहरूले देख्ने कुरो अवस्था पनि भएन। उनीहरू जेलभित्र बसेको मान्छे उसले दुर्गा प्रसाईले के गर्यो के गरेन भन्ने कुरो के थाहा?
दुर्गा प्रसाईलाई चाहिँ एउटा बिमार लागेको छ, त्यो चाहिँ भनेको कुनै पनि हालतमा म चाहिँ भाइरल हुनुपर्छ भन्ने हिसाबले दुर्गा प्रसाई कुद्छन् भन्छ।
होइन, भाइरल हुने कुरोमा पनि त मान्छेले कसैको सहयोग सपोर्ट गर्छन् भने, गरेर भाइरल हुन्छन् भने, सहयोग सपोर्ट नगरी त मान्छे भाइरल भएको छ, पैसा कमाएको छ। सहयोग सपोर्ट गरेर भाइरल हुन्छ भने बन्नु दिनु पऱ्यो नि, त्यसलाई त नमस्ते नै गर्नु पऱ्यो, होइन? मेरो भनाइ त त्यो हो।
तर दुर्गा प्रसाई यतिखेर दुर्गा प्रसाई पनि आक्रोशमा आए। आङकाजी शेर्पाले चाहिँ उहाँ आङकाजी शेर्पासँग त सामाजिक सञ्जालमा त तर ममै चले। आङकाजी शेर्पा तपाईँलाई कस्तो लाग्छ?
आङकाजी शेर्पाले पनि अब भन्नुको लागि बल चाहिँदैन भन्ने जस्तो, बारीलाई मल चाहिँदैन, कोठे बारीले मल चाहिँदैन, बल भन्नुको लागि बल चाहिँदैन भने जस्तो उहाँले पनि काँचै फर्काइहाल्छ। अब जस्तो तस्तै हो ऊ पनि, होइन? आङकाजी शेर्पाले पनि भन्नुको कुरोमा कुनै कुरो बिराउनेवाला छैन र रोक्नेवाला पनि छैन र ब्रेक लाउनेवाला पनि छैन। अब ब्रेक नलाउने गर्दाखेरि उसले पनि ठोकिहाल्छ, कुरो त त्यही उस्तै उस्तै हो।
तर यस्तो नि, दुर्गा प्रसाईले यो गरिरहँदा तपाईँलेको भनाइमा चाहिँ दुर्गा प्रसाईले जे गरे पनि धलिमली गरे पनि उसलाई राम्रो भनिदिनु पर्ने, तर अरूले नराम्रो भनेको खण्डमा चाहिँ दुर्गा प्रसाईका खिलाफमा बोल्ने बित्तिकै दुर्गा प्रसाईले यसो गरे औँला उठाउने बित्तिकै तपाईँहरू चाहिँ ओहिरिहाल्नुहुन्छ, खेदिहाल्नुहुन्छ पनि भन्छ है तपाईँहरूलाई फेरि।
होइन, अब त्यो त वास्तविक कुरो त के छ भन्ने, दुर्गा प्रसाईले ज्यानै मार्छ, दुर्गा प्रसाईले रन्डी के अरे किडन्यापै गर्छ, कसैको इज्जतमाथि खेलबाडै गर्छ, त्यो त राम्रो भन्दैनौँ नि त हामी। तर वास्तविक कुरो सानोतिनो कुरोमा गलत भएको टिप्पणी गर्नु हुँदैन, तिनलाई पाठ बनाउनु हुँदैन। उसले भइरहेको गली हिजो कामहरू हिजो सहयोग गरेर लिएर आएको, यी हाम्रो चुलाचुलीमा पनि कति प्रायलाई सहयोग गरेको छ, होइन? आज पनि गएर चाहिँ यहाँनिर स्वास्थ्य बिमा लिएर गएर यहाँदेखि चाहिँ हामीले चाहिँ यहाँको हस्पिटलको चाहिँ रिफर लिएर गयो भनेदेखिलाई उसकोमा चलाउने जेसोमा त्यहाँ जति भएको सरसामान र त्यहाँ भएका को हस्पिटलमा सम्पन्न भएको हस्पिटलमा जति सेवा सुविधा त अरू ठाउँमा पाइँदैन।
हो, यसो दुर्गा प्रसाईको हस्पिटल एकदमै महँगो छ, त्यहाँनिर 2 लाख रुपियाँ डिपोजिट नगरिकन उपचार पनि हुँदैनन्, पैसा नतिरिकन लास पनि निकालिदिँदैन भन्ने बेलामा फेरि तपाईँले भन्दै गरेको कुरामा चाहिँ बिएनसीमा सहयोग पनि हुन्छ बिरामीहरूलाई साँच्चैकै?
होइन, यस्तो छ, अब सबैलाई छाड्ने र सबैलाई हुन्छ भनेर नमस्कार मात्रै ठोको भने त होइन, बाटोमा कटरहरू थाप्नु परिहाल्ला हो, होइन? तर अब के छ भनेदेखिलाई सबैको चित्त बुझाएर सकिँदैन पनि, हस्पिटल त महँगो नै हो, होइन, सस्तो भन्नु सकिँदैन। तर वास्तव कुरो के छ भनेदेखिलाई हस्पिटल महँगो भए अनुसारको त्यहाँ हस्पिटल महँगो मात्रै भएको होइन, त्यहाँ चाहिएको सामान पनि छ। के के गर्ने हो मान्छेको, के के कुरोको सुविधा, विविध बिमारीको लागिलाई के के सेवा सुविधा, अनि बिमारीलाई सेवा सुविधा चाहिँ वहाँनिर चाहिँ युरोपको दिएर राख्ने, होइन, पैसा चाहिँ महँगो भयो भन्दा हुन्छ, त्यो चाहिँ मिलेन।
सुविधा त्यहाँनिर पाउन सक्छन् मान्छेले। त्यो चाहिँ मिलेन है, त्यो चाहिँ
सेवा सुविधा नदिकन तल्लो ग्लास लेभल लगाएर उसमा पर एउटा खटियामा लगाएर पङ्खा एउटा फ्यान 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 घुम्ने राख्नु, त्यहाँ पनि त सस्तै होला नि त, होइन?
हो। भनेपछि दुर्गा प्रसाई यसरी विवाद भइरहँदाखेरि तपाईँको दृष्टिकोण चाहिँ दुर्गा प्रसाई सही हुन्, अरू मान्छे पनि गलत त होइनन् भन्ने नै होला कि अरू मान्छे चाहिँ गलत हुन् त?
होइन, अर्को मान्छे पनि साथीहरूले सहयोग गर्नुभयो त्यो फँसेको मान्छेलाई, त्यसको लागि त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर वास्तव कुरो के छ त भनेपछि उहाँहरूको र दुर्गा प्रसाईको कुरो भन्दाखेरि पनि अरू बिचको मान्छेले एबिसिडी मान्छेले चाहिँ यो चाहिँ नङ्ग्याउने काम भइरहेछ नि त, उछिटाउने काम भइरहेछ नि त, होइन?
हो हो।
त्यो भएको चाहिँ त्यस्तो त्यति साह्रो चाहिँ गर्नुहुन्न, किनभनेदेखिलाई मनोबल मान्छेको शक्ति घट्छ नि त। हिजो गरिराखेको कुरो काममा अब भोलि अर्को कसले गर्यो त?
दुर्गा प्रसाई त रिसायो नि, अबदेखि कसैलाई पनि म बचाउँदिनँ भन्दै उहाँले पनि भन्नुभयो।
उसले त्यस्तो भन्नु कुरो त गलत हो। फेरि उहाँ जतिको मान्छेले उहाँलेसम्म सहयोग गरेर ल्याउँदै गरेको काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो
उहाँले त म अबदेखि कसैलाई सहयोग गर्दिनँ, मैले नल्याएको थिएँ त्यो मान्छेहरू पनि जेलमै सडेर मर्थे भन्ने खालको एउटा एकदम कठोर बोल्नु भयो क्या उहाँले।
होइन। अब आवेशमा, होइन, आवेशमा त्यस्तो बोल्यो होला, तर हर कुरोमा उहाँ जतिको मान्छेले एउटा व्यवसाय गरेको, एउटा हस्पिटलको एउटा फाउन्डर जतिको मान्छेले
भुइँ मान्छे बचाउँछु भन्दै हिँड्ने मान्छे, अभियान चलाउने मान्छेले।
भई मान्छे बचाउने अभियान चलाउने मान्छेले, होइन, मान्छेले त्यसो भन्नु र त्यसो गर्दैनन् पनि, भोलि गर्नु पनि हुँदैन, होइन? उहाँलाई चाहिँ अब भोलि आज त्यो कुरो लिएर चाहिँ आज एकजनाले एउटा बिचको एउटा एबिसिडी मान्छेले चाहिँ उहाँलाई नङ्ग्याउँदै गर्दाखेरि आज हामीले मिडियामा चाहिँ दुर्गा प्रसाईले हिजो गरेको कामहरू राम्रो छ, एउटा तिललाई पाठ पढाउनु हुँदैन भनेर उहाँको टिप्पणी गरेर हामीलाई उहाँको राम्रो मिडियामा कुरो ल्याउँदै गर्दाखेरि अब गति छाडेर फेरि उहाँले त्यो ठाउँमा पुग्नु हो भने आफू सकिन्छ, आफू सकिने काम हो नि त त्यो त, होइन?
हो हो हो।
आफू अगाडि बढ्नुको लागि त, मान्छे अगाडि बढ्नुको लागि त म अर्कोलाई पछि छोडेर हिँड्नुपर्छ।
हो, आफूले गर्दै गरेको काम नै अब म गर्दिनँ भन्ने खालको अभिव्यक्ति नै उहाँले दिनुभयो क्या।
उहाँले निरन्तर दिनुपर्छ, यो कामलाई निरन्तर दिनुपर्छ। उहाँले अस्ति गरेको कुरो पनि मान्छेले बेकार बोलेको मात्रै रहेछ, तर दुर्गा प्रसाई साँच्चै गर्ने मान्छे नै रहेछ भन्ने कुरो चाहिँ उहाँले चाहिँ अरू देखाउनुपर्छ, अरू पुष्टि गर्नुपर्छ, अरू पुष्टि गर्नुपर्छ र गर्छ।
अब काम गरेर पुष्टि गर्नु पर्यो। हो।
किनभनेदेखिलाई अब त्यतिको मान्छेले गर्दैन, गर्नै सक्दैन भन्नु त म सक्दै सक्दिनँ। अरू कसले गर्छ त? बाटोमा बस्ने फुटपाथमा माग्ने एकजना माग्ने मान्छेले सहयोग गर्नु सक्दैन होला
तर अब उहाँले पनि जुन अरूले गरेको काममा मैले गरेँ भनेर क्रेडिट लिनु त गलतै होला नि।
होइन। अब उहाँले कोले अब त्यो वास्तविक कुरो मैले गरेँ भनेर क्रेडिट लिनु, त्यो कुरो उहाँले के गर्नुभएको त्यो कुरो उहाँले आफूले पनि बुझ्नुपर्ने कुरो छ। तर मैले भन्नु खोजेको चाहिँ उहाँले त्यसमा त्यति गलत गरिहाल्यो भने पनि त्यसलाई नै टिप्पणी गरेर जम्मै थाल बजाएर टिन ठटाएर नाङ्लो ठटाएरै कुद्नुपर्ने जरुरत थिएन, खुट्टा थिच्ने आवश्यक थिएन होइन।
कुटनीति पहल गरेँ मैले, पैसा दिनँ भन्ने कुरा गर्नु, खुट्टा तान्नुपर्ने आवश्यक छैन।
यसो यस्तो अघि मैले भने नि, यसो यस्तो गरेर उहाँ पनि चाहिँ अब यो मगर समाजले पनि यसो यसो गरेको हो र उहाँले पनि यसमा चाहिँ पल र उहाँलाई आँखा बिम्जाउने काम चाहिँ उहाँले पनि गरेको हो भनेर जाँदै गर्दाखेरि चाहिँ उहाँको पनि मनोबल शक्ति घट्दैन थियो, अगाडि बढिरहेको थियो भन्ने खालको कुरो एउटा त्यस्तो कुरो हुन्थ्यो भन्ने कुरो हो। के छ भने मान्छेले चाहिँ बुझाबुझ गरेर लाँदाखेरि हामीहरूलाई दुःख पीडितमा समस्यामा परेको मान्छे भाइ बहिनी देश विदेशमा हामी गरिबीको नाता कारणबाट हामी जाने हो। यो गरिबीको कारणबाट विभिन्न खाल्टामा मान्छे डुबिराखेको र समस्यामा डुबेको छ। त्यो खाल्टामा समस्यामा डुबेको मान्छेलाई सहयोग र सपोर्ट हुन्थ्यो भन्ने खालको कुरो निरन्तर दिनुपर्छ।
दुर्गा प्रसाईले यो कामलाई निरन्तरता दिनुपर्छ। हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।